कहाँबाट आउनुभयो अहिले?
म सोलुखुम्बुबाट।
सोलुखुम्बु कुन ठाउँ?
सोताङ गाउँपालिका।
हजुर, हजुरको यो डेट अफ बर्थ अनुसार हजुरको डीबाट नाम आउँछ, मीन राशि हो, हजुरको बृहस्पति स्वामी हो, पूर्व भाद्रपदा नक्षत्रको चौथो पाउ हो तपाईँको। पूर्व भाद्रपदा नक्षत्रको चौथो पाउ, डीबाट पहिलो अक्षर, तपाईँको स्वामी बृहस्पति। पढाइमा मस्ट ट्यालेन्टेड केटा हो, तर पढाइ बिगार्नु भयो पछि। तपाईँ त एसीमा 85% आउनुपर्ने, तर 83 मात्रै आएको छ।
एकदम 83।
82 आयो।
83%।
हँ?
83% आयो।
83 नै हो?
83 नै।
त्यही त। कहाँबाट गर्नुभयो कि एसी?
मैले एससी सल्लेरीबाट गरेको।
सोलु सल्लेरी।
सोलु सल्लेरी।
त्यही त। 85 आउने ग्रह थियो, तर त्यति बेला यसको भ्रामरीको दशा थियो र विद्यास्थानमा राहु हुनाले 83 आएको छ, एक नम्बर। दुई नम्बर, 11-12 साइन्स लिएर पढ्नुभयो, मस्ट ट्यालेन्टेड केटा हो। उसले चाहिँ कि IT engineer कि सिभिल इन्जिनियरतिर जानु पर्ने, ल्वात्तै बाटो बिराएर म्यानेजमेन्ट वा आर्ट्सतिर जान्छ भन्छ, कता गयो?
म्यानेजमेन्टतिर।
अनि बिबिएस, बिबिए?
बिबिए पढ्दैछु।
हँ?
बिबिए पढ्दैछु।
बिबिए क्लियर भयो?
छैन, अब हजुर।
अनि फोर्थ इयर? त्यो लास्ट इयर हो अहिले। एक नम्बर। दुई नम्बर, एउटी च्याखोरीसित त डिप लभ परेको रहेछ नि बाबु।
हो।
हँ?
6-7 वर्षको रिलेसनसिप।
त्यही त, 6-7 वर्षको। एकचोटि त तपाईँ त एकदम अभागी रहेछ मेरो भाग्य, तिम्रो सिउँदो कोर्न सकिनँ।
सकिनँ।
पागलै हुनुभयो।
6-7 महिना धेरै गाह्रो।
6-7 महिना त डिप्रेसनमा जानुभयो।
धेरै गाह्रो।
कस्तो अभागी रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिनँ। अहिले पनि याद आउँछ तरुनीको गर्लफ्रेन्डको?
अरू भन्दा उसको चाहिँ याद आउँछ हल्का।
रुन मन लाग्छ? उसको याद आउँछ, भेटघाट हुँदैन?
भेटघाट।
फेसबुकमा ब्लक छ। पीडित हो बाबु। अब बिहा चाहिँ 25-29, 25देखि 29 वर्षभित्र बिहा, 2देखि 3 सन्तान। अहिले बिचैमा पढाइ छोडेर बाहिर जाने मनसाय बनाएको देखियो। किन बाहिर जाने हो र अहिले? यो ब्याचलर गरेर मास्टर्स गर्न युएसएको भिजा लाग्छ हजुरलाई। ब्याचलर क्लियर गरिसियो न?
हजुर, क्लियर।
अहिले ट्राई नगरौँ है, भिजा पनि लाग्दैन, दुःख पाइन्छ। बिबिए क्लियर गरेर मास्टर्सको लागि युएसए ट्राई गरौँ, फरक पर्दैन। आयु पनि पुरा छ, 85, 89, 85, 89 वर्षसम्मको आयु छ। कल्प कल्प मातापिताको पैतृक सम्पत्तिमा बस्दैन, आफै कमाएर खाने ग्रह हो। मेन बिहिबार माछा मासु अन्डा नखाने, कालो कपडा नलाउने, भगवान् विष्णुको पूजा गर्ने, ओम बृहस्पतये नमः मन्त्र पढ्ने गर्नु पर्यो। संसारमा सबभन्दा ठुलो देवता मातापिता हुन् र दोस्रो ईश्वर। मातापिताले हामीलाई जन्म दिए, ईश्वर यहाँ मुटुको धड्कनमा हुनुहुन्छ। धडक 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 गर्ने नै ईश्वर हो। ईश्वर निक्लेपछि हाम्रो शरीर पार्थिव हुन्छ, मुडो सरह हुन्छ, बयाए पनि गाडे पनि पोले पनि केही काम छैन। त्यही भएर सबभन्दा ठुलो देवता मातापिता, दोस्रो हाम्रो शरीर ईश्वर हो। त्यही भएर मातापितामा एउटालाई अलिकति घात गर्ने ग्रह थियो, दुइटै हुनुहुन्छ नि, बिरामी हुनुहुन्छ एकजना।
मम्मी बिमारी।
मम्मीलाई एकदम दीर्घ रोगी, दम सम्बन्धी, छाती सम्बन्धी, नसा, how to be healthy, कहिले औषधि खान टुटेको छैन, धन्न बाँचिराख्नु भएको छ। त्यही भएर अहिले रोगी मातापिता छोडेर विदेशको यात्रा नगरौँ। बिबिए गरेर नेपाल सरकारको थाहै जागिर खान्छु भने अधिकृतमा नाम निकालेर डेपुटी डाइरेक्टर, राष्ट्र ब्याङ्कको गभर्नर हुने ग्रहलाई कसैले अस्वीकार गर्दैन। बाबु कहाँबाट कुन मार्फत आउनुभयो मसँग आज?
म सोलुखुम्बुबाट आएको।
हजुर, मार्फत?
हजुरलाई टिकटक मार्फत चाहिँ एकदम हजुरको चाहिँ सबै
Impression, first impression is last impression.
अनि हजुरको तल सिटिङ रुममा पनि हेरेको, सम्पूर्ण चाहिँ सेलिब्रिटीदेखि लिएर नेताहरूदेखि लिएर सबै।
पुरा राजेश हमाल, विराज भट्ट, दिलीप रायमाझीदेखि लिएर गगन थापाजी, अनि प्रहरीका आइजिपी, डिआइजी, एआइजी सबै देख्नुभयो।
सब देखेँ।
त्यही त। के भन्न चाहनुहुन्छ अरूलाई दीपकजीले? आउन चाहनुहुन्छ।
सम्पूर्णलाई नमस्कार। हाम्रो ज्योतिष गुरुकोमा आउनुहोला, हजुरले पनि आफ्नो भाग्य म जसरी हेराउनु होला, अगाडिको दिनहरूलाई सहज हुनेछ हजुरहरूलाई, यही भन्न चाहन्छु।
धन्यवाद दीपकजीलाई। ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर जडीबुटी, नरेफाँट भगवान कृपा मार्ग, ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्शमा यहाँहरूलाई सदैव स्वागत छ भन्न चाहन्छु। तपाईँहरू आउनु पर्दा एक हप्ता पहिला नाम बुक गरेर 9851090545 वा 9767345438 मा कल गरेर मात्रै आउनुहुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाह्यो। हाम्रो सोलु सल्लेरीबाट आउनुभएको हाम्रो एकदम प्रिय भाइ दीपकजी र म ज्योतिष हरिहर खरेलको तर्फबाट तपाईँहरूलाई नमस्ते भन्दै बिदा हुन चाहौँ।